आराम हुनुहुन्छ?
यहीँ आइसक्यो।
खै।
इन्द्र म्याडमको पछाडि हेर न।
अस्मिता यो। कति छ अझै? सिद्धिन लागेन? सिद्धिन लागेन?
यता माथि, यता नि माथि, यति खोला।
ल है। ल है।
ए हुन्छ।
रोकिएर।
हाई। ए ल। हजुर।
विपद व्यवस्थापन, उद्योगिक व्यावसायिक सचिवालयलाई सुदृढीकरण एवं शान्ति सुरक्षालाई थप व्यवस्थित एवं प्रभावकारी बनाउन जिल्लामा पहिलो पटक सार्वजनिक स्थलमा सीसीटीभी क्यामेरा सुरुवात महोत्सवकै आमदानीबाट गरिएको। नौ तनहुँ महोत्सवले पनि कृषि पर्यटनको प्रवर्धनमा करिब 12 लाख रुपियाँ, वातावरण संरक्षणमा करिब 5 लाख रुपियाँ एवं खेलकुद मैदान स्तर उन्नतिको लागि उचित रकम पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण एवं आयोजक सहआयोजक, सुरक्षा निकायका सञ्चारकर्मी एवं सहयोगी सङ्घ संस्था स्वयंसेवी एवं समुद्घाटन समारोहमा उपस्थित भई सम्पूर्ण महानुभावहरूलाई पुनः एक पटक यस गरिमामय समारोहमा हार्दिक स्वागत गर्दै महोत्सव अवधिभर एवं तत्पश्चात पनि सहकार्यको अपेक्षा गर्दै आफ्नो स्वागत मध्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद। जय तनहुँ महोत्सव सम्पूर्ण।
माननीयज्यूहरू, प्रदेशका सहयोगीज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र विभिन्न पालिकाका आदरणीय जनप्रतिनिधि प्रमुखज्यूहरू र विशेष गरेर यो आफ्नै यो चाहिँ जुन महोत्सव छ तनहुँ, यो नवौँ तनहुँ महोत्सव 2081लाई सफल पार्नको लागि सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नवौँ तनहुँ महोत्सवको यो चाहिँ खास गरेर विशेष गरेर यो कृषिमा, पर्यटनमा र वस्तु तथा प्रविधि प्रदर्शनीमा यो जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई लयमा ल्याउनको लागि कृषि।
हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, आज हामी तनहुँ जिल्लाको समग्र आर्थिक तथा सामाजिक विकासका लागि जैविक तथा सांस्कृतिक विविधताको संरक्षण गर्दै उद्योग, व्यापार, कृषि, पर्यटन र शिक्षाको क्षेत्रमा प्रवर्धनका टेवा पुर्याउने उद्देश्यका साथ विभिन्न जात जाति एवं समुदायका बीच सद्भाव र भातृत्वको विकास गराई जिल्लाको समुन्नतिमा सङ्गठित रूपले प्रयत्नशील रहने लक्ष्यका साथ महोत्सवको समुद्घाटन समारोहमा जुटिरहेका छौँ। 2063 सालमा प्रथम पटक तनहुँ महोत्सवको आयोजना गरी क्रमिक रूपमा महोत्सव आयोजना गर्ने निर्णय बमोजिम 8वटा तनहुँ महोत्सव भव्यताका साथ सम्पन्न गरी सकेर आज हामी जिल्लाको आर्थिक र सामाजिक क्षेत्रको पूर्वाधार विकासमा टेका।
त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष काजीराम श्रेष्ठज्यू, वडा नम्बर 14 का वडा अध्यक्ष काजीमान श्रेष्ठज्यू, वडा नम्बर 1 का वडा अध्यक्ष रमेश हर्कालेज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष अनुप राणाज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष मोहन बहादुर गुरुङज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष जीवन श्रेष्ठज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष कृष्णचन्द्र नेउपानेज्यू, वडा नम्बर 8 का वडा अध्यक्ष युवराज गुरुङज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष प्रेमराज पोखरेलज्यू, वडा नम्बर 1 का वडा अध्यक्ष दलबहादुर दुराज्यू, वडा नम्बर 12 का वडा अध्यक्ष बमबहादुर आलेज्यू र वडा नम्बर 13 का वडा अध्यक्ष बसन्त आलेज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवौँ तनहुँ महोत्सव 2081 एवं कृषि पर्यटन वस्तु तथा प्रविधि प्रदर्शनीको विभिन्न संयोजकहरूको म नामावली यहाँ आसन गर्नको लागि म अनुरोध गर्दछु। राजकुमार श्रेष्ठ लोकदोहोरी, गणेश तिवारी कृषि व्यवस्थापन, गोपाल आले मगर टिकट व्यवस्थापन, दीपक कोइराला ब्याङ्क वित्तीय तर्फ समन्वय, राजेश श्रेष्ठ खाना खाता व्यवस्थापन, घनश्याम उपाध्याय होमस्टे व्यवस्थापन, एक प्रसाद श्रेष्ठ झाँकी व्यवस्थापन, महेश कुमार मल्ल राष्ट्रिय कलाकार व्यवस्थापन, राम जोशी सशुल्क पास, भगवान श्रेष्ठ बजार इकाइ समन्वय, हेमलाल विक औद्योगिक वस्तु प्रदर्शनी, सुन्दरमणि अधिकारी मायाको चिनो, खगराज गौली कोसेली व्यवस्थापन, राजेश पिया आन्तरिक निरीक्षण, भरत कुमार श्रेष्ठ सूचना तथा सीसीटीभी, कुमार श्रेष्ठ संसद व्यवस्थापन, मोहम्मद सलिम मिया खानेपानी तथा सरसफाइ, पूर्ण श्रेष्ठ राजस्व निर्माण, रामकुमार पिया सुजात सङ्कलन समिति, ईश्वरबहादुर विष्ट अनुगमन तथा व्यवस्थापन, कुमार मोहन श्रेष्ठ घडा सजावट, सूर्यनाथ खनाल अन्तर विद्यालय व्यवस्थापन समिति, दामोदर मिश्र पर्यटन प्रवर्धन समिति, महेन्द्र कुमार श्रेष्ठ ब्यानर प्रायोजन समिति, सरिता मिया महिला उद्यमी सञ्चालन समिति, निर्मला मल्ल आदिवासी सङ्घ संस्था समन्वय समिति, दयाराम पाण्डे प्राथमिक उपचार समिति, जमरदेव हर्षले कानुनी परामर्श, गुञ्जमान कोइराला कृषि मेला प्रदर्शनी प्रतियोगिता समिति, विष्णु भक्त नेउपाने धार्मिक सङ्घ संस्था समन्वय समिति, टिकागिरी पार्किङ व्यवस्थापन समिति। म उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हो के छ भनेको
यो हाम्रो प्रमुख अतिथिको विशेष कार्यक्रमले गर्दा हाम्रो यो कार्यक्रम तलमाथि पर्न गइरहेको छ। यसको लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु। त्यसै गरी तनहुँ उद्योग वाणिज्य सङ्घका आमन्त्रित सदस्य मसिन्दा श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तनहुँ उद्योग वाणिज्य सङ्घका कार्यकारिणी सदस्य महिला उद्यमी तनहुँ उद्योग वाणिज्य सङ्घका सदस्य महिला अध्यक्ष समितिका निवर्तमान सभापतिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
चस्मा
तनहुँ उद्योग वाणिज्य सङ्घ महिला समितिका
यताबाट जाऊ भनिदियो, कताबाट जाने? यताबाट।
चन्द्रलक्ष्मी श्रेष्ठ, भागीरथा अधिकारी, सरस्वती नेउपाने, विष्णु डल्लाकोटी, राधिका
दिदी नमस्ते।
हजुर नमस्ते जोरले।
त्यसै गरी सङ्घका कार्यकारी सदस्य बाँकी साथीज्यूलाई पनि म आसन
के छ दिदी मेरो दिदी? यताबाट होइन नि त बाटो, कताबाट हो?
उताडी हो माथिबाट।
ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कताबाट होइन भन्छ,
कुमार मल्ल र कुमार श्रेष्ठलाई मञ्चमा प्रकाश हर्कलेज्यूसँग सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यता पठाइदिए यार।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि महोत्सव प्रायोजनका चेयरम्यान प्रतिनिधिलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहप्रायोजक मोडल ब्याङ्कका प्रतिनिधिज्यू, सहप्रायोजक गोर्खा क्रान्तिका प्रतिनिधिज्यू, अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि टुरिज्म पार्टनर कम्युनिटी हिलका अध्यक्षज्यू राजकुमार शर्माज्यू, उहाँको प्रतिनिधिलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टिकट प्रायोजन नेभिल ब्याङ्क लिमिटेडका प्रतिनिधिज्यू,
मान्छे त
इन्सुरेन्स युनाइटेड अग्रो इन्सुरेन्सका प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि ब्राह्मण समाज तनहुँ अध्यक्षज्यू, क्षेत्री समाज तनहुँ अध्यक्षज्यू, खत्री समाज तनहुँका अध्यक्षज्यू, नेवार तिथि तनहुँका अध्यक्षज्यू, गुरुङ समाज तनहुँका अध्यक्षज्यू,
कता हो कि घर जाने ठाउँ पनि देख्न त यार।
दलित समाज तनहुँका अध्यक्षज्यू,
कहाँबाट जाने हो?
समाज तनहुँका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि
जाने गरेर
तनहुँका अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुत्रे उत्पादक सहकारी सङ्घका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सौन्दर्य व्यावसायिक सङ्घ तनहुँका अध्यक्षज्यू, होटल व्यवसायिक सङ्घ तनहुँका अध्यक्षज्यू,
ल बधाई छ।
Thank you दा।
कता हो कि यताबाट जाने हो? यताबाट
मन्त्री त यति जाने
सन्तोला कति रुपियाँ किलो रहेछ सन्तोला? कति रुपियाँ किलो हो नि सन्तोला?
150।
150।
ल, तनहुँसुर होमस्टे। कृषिको यहाँ फुल सिद्धियो।
सुरमाले।
ल जानुहोस् दाइ।